आज खास गरेर कैलाली कारागारमा मिति 2082 4 22 गते घटेको घटनाको बारेमा र समग्रमा कारागारका अवस्थाको बारेमा जानकारीका लागि आमन्त्रण गर्नुभएको छ। त्यसका लागि म नेपाल सरकारका तर्फबाट, गृह मन्त्रालयका तर्फबाट म सभापतिज्यू मार्फत सम्मानित समितिलाई धन्यवाद भन्न चाहन्छु। मान्य सभापतिज्यू, कैलाली कारागारमा मिति 2082 यसै महिनाको 4 महिनाको 22 गते घटेको घटनाका बारेमा म संक्षेपमा के अनुरोध गर्न अनुमति चाहन्छु र अरू विस्तृत कुरा यहाँ सचिवजी, कारागार व्यवस्था विभागको महानिर्देशकजी, गृह मन्त्रालयको शान्ति समन्वय गर्ने सहसचिवजी र प्रहरीको महानिरीक्षकजीहरू हुनुहुन्छ। उहाँहरूले थप केही कुरा सम्मानित समितिले जान्न चाहेका कुराहरू राख्नुहुनेछ। मान्य सभापतिज्यू, 2082 यसै महिनाको 22 गते राति धनगढी कारागारमा बन्दीहरूबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ भने 48 जना घाइते भएका थिए। सो घटना पश्चात तत्काल घाइतेहरूलाई अस्पताल लगिएको थियो भने अस्पतालले रिफर गरेका 3 जनालाई काठमाडौँ ल्याई 2 जनाको ट्रमा सेन्टरमा र एकजनाको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बाँकी 4 जना सेती प्रादेशिक अस्पतालमा उपचार पश्चात डिस्चार्ज भएर सुरक्षा जोखिम नहुने कारागारमा पठाइएका छन्। बाँकी 41 जना हाल सेती प्रादेशिक अस्पतालमा उपचाररत रहनुभएको छ। मृतक बन्दीको शव आवश्यक कानुनी प्रक्रिया पुरा गरी परिवारको जिम्मा दिइसकेको छ। कैलाली कारागारमा पुरुष ब्लक ए र ब्लक बी गरी दुईवटा ब्लकमा गरी जम्मा 643 जना पुरुष र महिलातर्फ एउटा ब्लक, ब्लक सीमा 47 जना महिला गरी जम्मा 700 जना बन्दी रहेकोमा श्रावण 22 गते रातिको समयमा दुईवटा ब्लक छुट्याउने पर्खाल तोडफोड गरी ब्लक ए का कैदी बन्दीहरू ब्लक बीमा पुगेर त्यहाँका बन्दीहरूलाई कुटपिट गरेको घटना विवरणबाट खुलेको छ। कारागारमा बन्दीहरूको आन्तरिक द्वन्द्व भएको सूचना आएपछि द्वन्द्वरत समूहहरूको नेतृत्वकर्ताहरू 17 जनालाई अन्यत्र सरुवा गर्ने, कारागार राख्न नहुने वस्तुहरू भए नभएको पत्ता लगाउन दुई पटकसम्म विशेष खानतलासी लिने, प्रमुख जिल्ला अधिकारीबाट कारागार निरीक्षण गरी कारागारमा शान्ति सुरक्षा कायम गर्न बन्दीहरूलाई सम्झाउने लगायतका कार्य गरिएको छ। यसरी अचानक एक्कासी दुईटा पक्षका बीचमा, दुईटा ब्लकका बीचमा द्वन्द्व भएर झडप भएको स्थिति छ र म यसमा एकजना व्यक्तिको मृत्यु भएको अवस्था छ। म यसमा दुःख व्यक्त गर्न चाहन्छु र यो दुःखद घटना भएको छ भन्ने म आग्रह गर्न चाहन्छु। यो घटनामा परेर दिवंगत भएका उहाँको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु। उहाँको परिवारजन र अरू सबै परिवार लगायतका मित्रहरू, साथीहरूका प्रति म गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। 3 जना काठमाडौँमा उपचार गराइराख्नु भएको छ उहाँहरूको र सेती प्रादेशिक अस्पतालमा उपचार गराइराख्नु भएको घाइतेहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र अहिले स्थिति सामान्य भएको छ, अहिले कुनै समस्या त्यहाँ छैन। कारागारमा सुरक्षाकर्मीहरूको, प्रशासनको सहज पहुँच छ र त्यहाँ चाहिँ त आगामी दिनमा पनि कुनै यस्ता दुःखद घटनाहरू नदिने कुराको सुरक्षाबाट प्रत्याभूत गरिएको छ, त्यसको सुनिश्चितता गरिएको छ। सुरक्षाकर्मीको त्यहाँ आवश्यकता अनुसारको उपस्थिति छ र यस्तो घटना अब नदोहोरिनेतर्फ हामी सचेत छौँ भन्ने म आग्रह गर्न चाहन्छु।
कैलाली घटनापछि तत्काल गरिएका कार्यहरूका बारेमा मैले थोरै निवेदन गरिसकेको छु। घाइतेहरूलाई तत्काल अस्पताल पुर्याएर उपचार गर्ने काम गरिएको छ। त्यसमध्ये पनि एकजना घाइते अलि बढी नै गम्भीर भएको हुनाले तत्काल काठमाडौँ ल्याउनु पर्ने अवस्था भएको हुनाले नेपाली सेनाको स्काई भ्यानबाट काठमाडौँ ल्याउने काम गरियो भने अरू दुईजनालाई पछि अस्पतालले रिफर गरेको हुनाले काठमाडौँ ल्याएर उपचार गरिने काम भइराखेको मैले निवेदन गरिसकेको छु। कारागार प्रशासनका लागि नयाँ कर्मचारी खटाई निजको सहजीकरण र सुरक्षा निकायको सहयोगमा परिस्थितिलाई नियन्त्रणमा लिने कार्य गरिएको छ। मैले निवेदन गरिसकेँ। हाल कारागारको अवस्था सामान्य रहेको छ। बन्दीका आफन्तसँग भेट गराई परिवारलाई बन्दीको वास्तविक अवस्थाबारे जानकारी दिइएको छ। सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा यो घटनाका बारेमा छानबिन गर्नका लागि छानबिन समिति गठन गरिएको छ र छानबिन समितिको प्रतिवेदन प्राप्त भए पश्चात सो आधारमा दोषीमाथि कानुनी कारवाही गर्ने र यो समितिले दिएको प्रतिवेदन अनुसार अरू कार्यहरू गर्ने गरेर हामीले समिति गठन गरेका छौँ र यो समितिले आफ्नो अवधिभित्र प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदन प्राप्त भइसकेपछि हामी थप कानुनी कारवाही गर्ने कुरा र अरू गर्नुपर्ने व्यवस्थापकीय कार्यहरू गर्नेछौँ भन्ने म निवेदन गर्न चाहन्छु। मान्य सभापति महोदय, अरू पनि कारागारहरूका बारेमा यहाँले निर्देश गर्नुभए अनुसार म बडो सारांशमा अरू यहाँ मन्त्रालयको सम्बन्धित निकायको साथीहरूले कुरा राख्नुहुनेछ, म बडो सारांशमा के निवेदन गर्न चाहन्छु। अहिले हाम्रो देशमा नेपालमा 72वटा जिल्लामा 75वटा कारागार रहेका छन्, जसमध्ये भक्तपुर, धनुषा, बारा, पूर्वी नवलपरासी र पूर्वी रुकुममा कारागार छैनन् भने काठमाडौँ, दाङ र बाँकेमा एउटै जिल्लामा दुई दुईवटा कारागार रहेका छन्। कारागार व्यवस्थापनका निमित्त केही नीतिगत व्यवस्थाहरू, केही कानुनी व्यवस्थाहरू हामीसँग छ। जस्तो कारागार ऐन 2079 छ। मुलुकी अपराध संहितामा कारागारका सम्बन्धमा व्यवस्थाहरू उल्लेखित छन्। मुलुकी फौजदारी कार्यविधि संहिताले केही कुराहरू निर्देश गरेको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 केही कुराहरू छन्। ज्येष्ठ नागरिक ऐन 2063, कारागार ज्येष्ठ नागरिक ऐन 2063 जुन 79मा संशोधन भएको थियो, यसमा पनि कारागार सम्बन्धमा केही विषयहरू छन्। कारागार नियमावली 2020 हामीसँग छ र हामीले अहिले यो नियमावलीलाई समय सापेक्ष रूपले संशोधन परिमार्जन गर्नका लागि नियमावली संशोधन अगाडि बढाइसकेका छौँ र कारागार नियमावलीको नयाँ नियमावलीको मस्यौदा मन्त्री परिषदमा पुगेको छ र चाँडै हामी नयाँ नियमावली जारी गर्छौँ। फौजदारी कसुर कैद कट्टा नियमावली 2076 पनि केही कुराहरू बोलेको छ। कारागार व्यवस्थापन कार्यविधि 2073 छ हामीसँग। त्यसरी नै अन्य विषयगत कानुनहरूमा पनि कारागारका बारेमा व्यवस्थाहरू गरिएका छन्। यो हाम्रो कारागारका बारेमा कानुनी र नीतिगत व्यवस्थाहरू हुन् भने बन्दीहरूको सङ्ख्याको अवस्था, मैले माथि कारागारको सङ्ख्या भने बन्दीको सङ्ख्याको अवस्था, बन्दीको कुल अहिले देशभरिमा बन्दीको सङ्ख्या 28,718 जना छ। यो 2082 असार मसान्तसम्मको रेकर्ड हो। 28,718 जना देशभरिमा बन्दी कैदी हुनुहुन्छ देशभरिका 75वटा कारागारमा। यसमा थुनुवा पुरुषतर्फ 9,839 हुनुहुन्छ, महिला थुनुवा 596 गरेर जम्मा 10,435 जना थुनुवा हुनुहुन्छ भने कैदीहरूमा पुरुषतर्फ 17,329 जना कैदी छ। उसको मनोचिकित्सासँग सम्बन्धित कुरा होला, शारीरिक स्वास्थ्यसँग, खेलकुदसँग र श्रमसँग जोड्ने कुरा यावत कुराहरू छन्, मानवाधिकारका कुराहरू छन्। त्यसकारण यो समग्रमा नै कारागारको विकास गर्ने र कारागारमा बस्नु परेका कैदीबन्दीहरूलाई मानवोचित व्यवहार हुने, मानवोचित ढङ्गले त्यहाँ बस्ने र फर्किसकेपछि समाजमा उचित ढङ्गले पुनर्स्थापनको वातावरण बन्नुपर्ने लगायतका कुराहरू जोडिन्छन्।
यो सबै कुरामा हामी संवेदनशील छौँ, गम्भीर छौँ, ती कुरा गरिराखेका छौँ। खालि मैले आग्रह गर्न खोजेको के हो त भन्दाखेरि कतिपय भौतिक पूर्वाधारका अभावका कारणले, कतिपय बजेटको सीमितताका कारणले हामी चाहेका जति धेरै सुधारका कामहरू गर्न सकिराखेका छैनौँ। जस्तो उदाहरणका लागि मान्यजीहरूले नै भन्नुभयो, मुस्किलले 15 जना 16 जना अटाउन सक्ने कोठामा 30 जना मानिस बसेको प्रत्यक्ष मान्यजीहरू हेरेर आउनु भएको छ। त्यहाँनिर त भौतिक पूर्वाधारकै अथवा कुरा त जोडिन्छ त त्यहाँ। अब 15 जना बस्ने कोठामा 35 जना राख्यो भने त स्वास्थ्यको समस्या सुरु होला, मनोवैज्ञानिक समस्याहरू सुरु होला, मानिसलाई राम्ररी निद नपरेपछि दिनभरि रिस उठ्ला, त्यसपछि झगडा होला भने कतिपय यी कुराहरू जोडिएका छन्। अब 28,000 कैदी छ, 28,718 अघि नै भनिसके, हाम्रो क्षमता 16,000को। त्यसकारण मैले भौतिक पूर्वाधारको कुरा गरेको। अब प्रत्येक कैदीलाई एक एक कोठा अथवा एक कोठामा 2 कैदी 3 कैदीसम्म राख्न सकेर व्यवस्थित गर्न सके हुन्थ्यो। तर देशभरिमा एउटै कोठामा एउटा कैदी बसेको 1 या 2 कैदी होला, होइन भने प्रत्येक कोठामा 10, 12, 15, 20, यदि 5को चाहिँ त सम्भावना छ कैदी बस्ने भने 10-15 बसिया छन् होला, 15 बस्ने सम्भावना छ भने 30-35 बसिया होला। एउटा कोठामा एउटा कैदी बसेको बिरलै होला, एकजना दुईजना कोही बस्नु भएको छ होला, अदरवाइज सबै कैदीहरूको बन्दीहरूको त्यो स्थिति छ। खालि मैले समितिलाई स्थितिको बारेमा सरकारका तर्फबाट भएको वास्तविकता जानकारी गराएको हो। त्यसको अर्थ हामी चाहिँ त यो विषयमा काम गरिराखेका छैनौँ भन्ने होइन, हामी काम गरिराखेका छौँ। भौतिक पूर्वाधारहरू निर्माण गरेर सुधार गर्ने कुरा गरिराखेका छौँ। इलमसँग जोडिएको कुरामा पनि श्रमसँग पनि राम्रोसँग जोडिन सकेन भन्ने कुरा छ, त्यसमा पनि थप सुधार गर्दै जाउँला। तर झन्डै 7,000 कैदीहरू उत्पादनको विषयसँग जोडिनु भएको छ। अब यसमा विस्तृत चाहिँ त हजुरहरूलाई दस्तावेजहरू चाहिन्छ भने सरकारले ती दस्तावेज उपलब्ध गराउन सक्छ। जस्तो विराटनगरको, झापाको, झुम्का, नौबस्ता लगायतका चाहिँ त विभिन्न चाहिँ त कारागारमा उत्पादनका कामहरू भइराखेका छन्, कैदीहरू जोडिनु भएको छ, त्यसलाई थप राम्रो गर्दै लाने हो। स्वास्थ्यको कुरामा कारागारहरूमा स्वास्थ्यकर्मीहरूको दरबन्दी छ, डाक्टरको दरबन्दी छ, नियमित स्वास्थ्य जाँचको कुरा भएको छ, त्यसलाई थप राम्रो गर्दै लाने हो। त्यसकारण भौतिक पूर्वाधारको पनि विकास गर्ने, कैदीबन्दीको स्वास्थ्यको ख्याल पनि गर्ने, मनोवैज्ञानिक परामर्शको कुराहरू पनि गर्ने, श्रमसँग पनि जोड्ने, खुला कारागारको अवधारणामा जाने कुरा त सरकारले घोषित नीतिमै भनिसकेका छ। हामी खुला कारागारको अवधारणामा जान्छौँ, तर त्यसका लागि पनि त के पूर्वाधार त तयारी गर्नुपर्छ। खुला कारागार भनेर त्यत्तिकै लगेर मैदानमा छोड्ने त होइन। फेरि खुला कारागारका पनि केही चाहिँ त पूर्वाधार, केही चाहिँ त आवश्यक पूर्व शर्तहरू हुन्छन्। त्यसो भएको हुनाले ती कुरालाई पनि हामी खुला कारागारको अवधारणामा पनि जाँदैछौँ, जान्छौँ। त्यसका सँगसँगै पेरोलको कुरा उठेको छ। अहिले पछिल्लो समयमा एक वर्ष यता हजुरले हेर्नुभयो भने धेरै परिवर्तन भएको छ।